कालेबुङमा भीषण वर्षा, नाली जामले सडक बने खोला, बाइक स्कुटी बग्दा जनजीवन अस्तव्यस्त। आज अचानक परेको हात्तीसुडे वर्षाले कालेबुङमा जनजीवन प्रभावित बनेको छ। अविरल वर्षासँगै नालीहरू जाम भएपछि पानीले निकास नपाउँदा सडक नै खोला जस्तै बग्न थालेको छ। तीव्र बहावका कारण सडकमा पार्क गरिएका बाइक र स्कुटीहरू समेत बगेका छन्। स्थानीयवासीहरूका अनुसार नाली जाम भएको विषय केही दिनअघि नै नगरपालिकालाई जानकारी गराइएको थियो, तर सम्बन्धित विभागले समयमै ध्यान नदिँदा आजको वर्षाले ठूलो समस्या निम्ताएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। यसैबीच मानव उत्थान सेवा समितिको धर्मबोध आश्रमभित्र समेत पानी पसेपछि स्थिति अझ गम्भीर बनेको छ। आश्रम परिसर जलमग्न हुँदा त्यहाँ बसोबास गर्नेहरूलाई कठिनाई भएको छ। स्थानीयले नगरपालिकाको कार्यप्रणालीमाथि गम्भीर प्रश्न उठाउँदै तत्काल प्रभावकारी निकास व्यवस्था र दीर्घकालीन समाधानको माग गरेका छन्। लगातार वर्षा भइरहेमा पहिरो र थप क्षतिको जोखिम बढ्ने भएकाले प्रशासनले सतर्कता अपनाउन आग्रह गरेको छ।
नमस्कार, हामी मानव उत्थान सेवा समिति धर्मबोध आश्रम कालिम्पोङ गुम्बाहट्टा प्रधान प्रोभिजनको जस्ट मुनि हाम्रो आश्रम छ, गुम्बाको छेउमा है। यहाँबाट म तपाईहरूलाई यो जानकारी गराउन चाहन्छु कि आज 28 तारिकको दिन आएको मुसलधारे पानी, हात्तीसुडे पानीले हाम्रो आश्रमभित्र पसेर, यो पानी आश्रमभित्र पसेर रुमहरू माने मन्दिरमा एकदमै क्षतिग्रस्त बनाएको छ। यो तपाईहरूलाई थाहा छ आज आएको पानी कति ठुलो पानी थियो र यो केडी प्रधान रोड माथि, केडी प्रधान रोडदेखि गुम्बाहट्टा हुँदै, मिडल गुम्बाहट्टा हुँदै यो पानी प्रधान प्रोभिजनको त्यहाँबाट पस्छ। झोडा हेर्नुभयो भने झोडामा पूर्ण रूपले मैला कुचेलाले डम्मै भरिएको छ। पहिला पहिला पनि हामीले सम्बन्धित निकायलाई यो जानकारी गराएका थियौँ, यति डरलाग्दो मैला यहाँ पसिरहेको छ, भोलिको दिनमा ठुलो पानी पर्यो भने ब्लक हुन्छ र ब्लक भयो भनेदेखि पानी बाहिर निक्लिन्छ हामीले भनेका थियौँ। तर अब यो सम्बन्धित निकायले यसलाई सायद कान थाप्यो थापेन है, र आजको मुसलधारे पानीले यसलाई प्रुफ गरिदियो कि जुन चाहिँ झोडामा मैला मात्रै भएको कारणले गर्दा पानी झोडामा नपसेर पाखामा गयो, पाखाबाट ओभरफ्लो भएर मन्दिरमा पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ। हेर्नुहोस्, अहिले बर्खै लागेको छैन, बर्खाको सुरुवातमा यो हालत छ भने यसले मूल बर्खामा यसले कुन चाहिँ स्थिति बनाउने हो, यो तपाईँहरूले नै बुझ्न सक्नुहुनेछ। अर्को कुरा तपाईँको यसमा हाम्रो केवल यो धर्मबोध आश्रमलाई मात्रै असर नपरेर यो सारा 8 नम्बर वार्ड यो तल्लैसम्म नै यसले क्षतिग्रस्त बनाउँदैन भन्न सकिँदैन, यस्तो मुसलधारे पानी फेरि पर्दैन भन्न सकिँदैन। र तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने आजको दिनमा सम्बन्धित निकाय, विशेष गरी कालिम्पोङ म्युनिसिपालिटीलाई हामी अनुरोध गर्दछौँ कि तपाईँहरू झट्टभन्दा झट्ट आएर यो झोडामा जुन चाहिँ रहेको मैला, आजको पानी त रह्यो अहिले, तर त्यो मैला यथावत छ र तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ यो मैला सफाई कर्मीहरूद्वारा यो मैला निकालेर हाम्रो त्यो पानी बग्ने बनाइदिनुहोस्, नत्र भने भोलिको दिनमा गएर यो मन्दिरको स्थिति कस्तो हुन्छ अनि 10 माइल यो एरियाको स्थिति कस्तो हुन्छ। र तपाईँहरूलाई हामी विनम्र अनुरोध गर्दछौँ कि यो यसरी ब्लक भएको नालीलाई तपाईँहरूले खोलिदिएर यो अस्तव्यस्त रहेका यी पाइपहरूलाई पनि अलिकति मिलाइदिएर यो पाइपको कारणले अनि मैलाको कारणले गर्दा झोडा ब्लक भएको कारणले गर्दा यसरी गाउँमा पानी पस्दैछ, घर घरमा पानी पस्दैछ। र तपाईँहरू सबैलाई हामी सम्बन्धित निकायलाई विशेष गरी हामी अनुरोध गर्दछौँ, तपाईँहरूले झट्टभन्दा झट्ट यो समस्यामाथि तपाईँहरूले नजर राखेर हाम्रो यो समस्याको समाधान गर्नुभयो भने हामी मन्दिर कमिटी लगायत सम्पूर्ण यो 8 नम्बर वार्डका समस्त गाउँवासीहरू पनि तपाईँहरूप्रति आभारी रहनेछौँ र यो हामीले तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।